हेलो गाइज, सबैजनालाई स्वागत छ यो नयाँ भ्लगमा। आज बिहान बिहानै छ समय चाहिँ है, बादल लागेर जताततै उठेर चाहिँ मुख नि धोएन। अब मङ्सिर 4 गते चुनाव आउँदैछ नि त, त्यस कारणले गर्दाखेरि मङ्सिर 4 को चुनावको लागि चाहिँ अब प्रचार प्रसार अभियानमा म तीव्र रूपले लागिरहेको छु अहिले। र आज पनि घर दैलो कार्यक्रम छ र घर दैलो कार्यक्रममा अब बिहानै खानासाना नखाइकन अब जाने घर दैलो गर्ने भन्ने कार्यक्रम छ र जान पर्यो। अब राजनीतिमा आस्था नलाग्ने मान्छेहरूको लागि चाहिँ एकदमै यो बेकार भन्ने लाग्छ, तर हामी राजनीतिमा आस्था लाग्ने मान्छेहरूको लागि चाहिँ यो निकै एकदमै इन्ट्रेस्टिङ कुरा हुन्छ। घर दैलो भन्ने कुरा चाहिँ एकदमै ठुलो महत्त्वको विषय हुन्छ। र रेडी सेडी भएर घर दैलो कार्यक्रममा हिँड्यो। ल
अनि फेरि प्रदेश सभाकोलाई आइसकेर हालिसकेपछि पट्याएर बक्समा हाल्ने, फेरि अर्को फेरि कालो कालो।
हो, बनौ गाउँलाई छोडेर पाङतिर छौँ। अरिङ्गालको गोलो खोज्दै हो र पाइयो भने काटेर लैजाने भन्ने हिसाबले आएको हो, तर अहिलेसम्म फेला पारिएको छैन। हेरौँ के हुन्छ। अरिङ्गालको गोलो चाहिँ यहाँ छ है, तर लास्टै अग्लो हो चढ्नको लागि। चढ्दैछ है। यसरी पोल्नलाई चाहिँ रेडी हो है।
अझ उता धकल धकल उता। त्यो ल बास बास
गोला चाहिँ छुयो, अब
बास पैसा पैसा
डढ्ने काम हुँदैछ। बाँस दुईवटा बाँस जोडेर यहाँनिरबाट है दुईजनाले सपोर्ट दिएर यो पोल्ने काम हुँदैछ।
त्यो उस गरेर नै भङ्गी झर्छ झर्दैन। अलि अता त्यो
पोलामा केही पनि छैन, खाली। यस्तो पनि हुँदो रहेछ।
यो प्लास्टिक झरेको यो डेन्जर धेरै रहेछ के। के लाइट केही देख्दैन न त्यो भयो।
फाइनली रातको टाइममा अब काटियो,
सानो रहेछ पोला त होइन।
जरा हो त्यो त।
औँलामा के आ पोला आएको छ। एउटा मात्र हो यो।
भेटेन। त्यहाँबाट हेर्नु सानो
चिलाउने
चिलाउने हेर मात्रै न।
ए हजुर
उसो कुरा पनि चढ्ने हो र।
कान्ला भत्केको ठाउँमा चाहिँ हामी उकास्दैछौँ भन्नाले अब गाह्रो लगाउँदैछौँ। ढुङ्गाहरू जम्मा गरेर यहाँबाट माथि उकासेर फेरि पहिलाको जस्तो बनाउने प्रयास गर्दैछौँ। यति चाहिँ लगाइयो, तर अब ढुङ्गा पुगेन। अब ढुङ्गा नपुगेपछि अब यत्तिकै छोड्ने त होला। आज चाहिँ फापर बारीतिर हो र आज फापर काट्ने भन्ने हिसाबले बारीतिर आएका छौँ। यसरी राख्ने हो, अब झर्छ फापर, त्यही भएर यो ओछ्याएर यसमाथि राखौँ कि भन्ने हिसाबले हो।
कहाँ बोल्नु भएछ त? कत्रो गर्ने दाइ?
र
फापर चाहिँ कालो भएछ, कालो भएछ।
उता माथिसम्म तिनवटा बारी हो हाम्रो अहिले फापर लगाएको चाहिँ। र फाइनली फापर पनि अब काटेर भ्याइसकियो। भारी यस्तो भारी चार भारी ओसारिसकियो। अब यो हुन्छ माथि भारी हाल्ने काम हुँदैछ गरेर अब सुकाउने ठाउँमा लैजाने हो। यता मोच छ फेरि। ओ ओ हेलो, ल ल हेरौँ है, यो अचम्म खाले अन्डा, यो बाहिरको खोस्टा र भित्रको एउटै कलरको, सेम कलर।
आज चाहिँ फापर झार्ने भन्ने हिसाबले तयारी गर्दै हो।
ला केही काउकुती पो लागेको रहेछ है। खाली कुचोले त।
यसरी मिचेर झार्ने अथवा भएन भने लट्ठीले हान्ने र फापर चाहिँ झार्ने भन्ने हुँदो रहेछ।
काउकुती लाग्दैन हजुरलाई?
यो फापर झार्ने क्रियाकलाप गर्दाखेरि चाहिँ फापर मिच्ने कुट्ने काम भइरहेछ। अब लगभग भ्याइन लाग्यो भन्ने कुरो छ के अरे।
ध्यान लाग्यो नि अब त।
आज चाहिँ मल्लाज पार्टीको कार्यक्रममा जानको लागि अहिले हरमादी भन्ने स्थानमा आइपुगेका छौँ। लस्तीमा है अहिले चाहिँ फाइनल्ली मल्लाज आइपुग्यो। First time in मल्लाज। मल्लाजको दरबार भएको ठाउँ चाहिँ यता
के कसो
कालो पत्रे त गर्न नसके भयो।
अन्त दामी बनाएर चाहिँ त्यहाँ अर्थुङ यार आर्मी क्याम्प
कमसेकम अलिकति सुधार त ल्याउनु पर्छ नि।
गाउँ यही हो।
को पर त डिलो गएको पहिला
यो झुन्डेको के हो त र तारमा।
खै तार।
पनि अलिकति कमी कमजोर पनि भयो होला। अहिलेको भनौँ त त्यो चुनावमा पनि बाँसखर्क र बनुमा सबैभन्दा कम मत, तर सबैले टार्गेट त्यहीलाई गरिदिए, बाँसखर्क र भनुलाई गरिदिए अलिकति धेरै टार्गेट। र त्यहाँ पनि हामीले यस्तो पनि छ अलि लाख लाग्दो रहेछ कि माओवादी साथीहरूलाई यहाँ भन त रुममा भोट हाल्छ हाल भनेर हिँड्ने जानु अलिकति अप्ठ्यारो, माओवादीलाई रुममा भोट हाल्दै जानु भन्नु अलिकति अप्ठ्यारो भएर अलिकति उनीहरूले नै हामी लजाउने, हामीले पनि उनीहरू लजाउने जस्तो भयो। र त्यो अलिकति कमी कमजोर त्यो भयो होला। र बहुत भनौँ त हाम्रो भनौँ त त्यो दलदलमा अलिकति साथीहरूलाई पिर पर्ला। हाम्रो अलिकति दुखित कुरा के हो भन्दाखेरि भन्नु त पहिले पनि भनेको थिएँ, तर अहिले भनौँ त यो तल रेलीमा चाहिँ भनौँ त रेलीमा जाँदाखेरि हाम्रो माओवादी साथीहरू थुप्रै गएर भनौँ त सिन्दुर जात्रा गरे। त्यसले गर्दाखेरि अलिकति हामीले पनि यसलाई अलिकति खटपट परियो। त्यसले गर्दाखेरि अब दिन आउने कार्यक्रम यत्रो 30-35 वर्ष काङ्ग्रेसमा लाग्यो, अहिलेको पार्टी सभापति म 3 महिना हिँड्यो। त्यसले गर्दाखेरि पार्टीमा हामी लागिरहनेछौँ। अनि सचिव पनि त्यस्तै मजबुत छन्। हाम्रोमा अलि एकचोटि गठबन्धन नगरेको कारणले गर्दा अलिकति भिन्नता भएको, त्यसले गर्दाखेरि अबदेखिको कार्यक्रम हामीले राम्रोसँग भनौँ त परिचालन गर्दै जानेछु। र त्यसलाई चाहिँ मलाई त साथीहरू हामी अलिकति गल्ती भयो होला, त्यसमा अनि समीक्षा गर्नु आवश्यक छ। हामीले भन त त्यो चुनावपछि नि 5-6 पटक बैठक राख्यौँ, त्यसलाई समीक्षा गऱ्यौँ। अब आउने कार्यकालमा पनि हामीले सबैलाई सहयोग र समर्थन।
र मल्लाजको कार्यक्रम सिद्धाए पश्चात राति अबेर मात्रै घरमा आइयो। त्यस कारणले गर्दाखेरि धेरै थकानका बावजुद भिडियो रेकर्ड गर्न सकिएन। अहिले बिहान रेकर्ड गरिरहेको छु। र आजको भ्लगमा यति नै छ। धेरै पछिको एकदमै लामो समयपछिको अपडेट हो, त्यस कारणले गर्दा पनि यसलाई अलिकति छोटो राखेर अन्य भ्लगहरूलाई म कन्टिन्यू दिने विचार गरेको छु। र बिचमा इन्टरनेटको प्रब्लम, सफ्टवेयरको समस्याका कारण अलिकति ग्याप भयो र अब त्यो ग्याप नरहला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।